कोरोना भाइरसको महामारीबाट संक्रमित हुनेहरुको संख्या विश्वभर ५ लाख नाघेको छ। बिहीबार विश्वभर उक्त भाइरसबाट संक्रमित हुनेहरुको संख्या ५,१०,६४६ पुगेको छ। त्यस्तै सो भाइरस संक्रमणबाट मर्नेको संख्या २३,०७९ पुगेको छ भने 24 घण्टामा ३९,६७८ जनाको नयाँ संक्रमित थपिएका छन्। त्यस्तै पछिल्लो 24 घण्टामा विश्वमा १८०१ जनाको कोरोना भाइरस संक्रमणबाट मृत्यु भएको छ। मृत्यु हुने १८०१मा इटाली र स्पेनबाट मात्र १२१० जना रहेका छन्। इटालीमा बिहीबार मात्र ७१२ जनाले ज्यान गुमाएका छन् भने स्पेनमा ४,४९८ जनाले ज्यान गुमाएको छन्। त्यस्तै इरानमा १३७ जनाको मृत्यु भएको छ भने अमेरिकामा ७३ जनाको मृत्यु भएको छ। जर्मनी र नेदरल्यान्डमा क्रमशः 33 र 78 जनाको मृत्यु भएको छ। इटालीमा अहिलेसम्म मृत्यु हुनेको संख्या ८,२१५ पुगेको छ भने स्पेनमा ४,१४५ पुगेको छ। विश्वमा उक्त संख्या सबैभन्दा बढी प्रभावित हुने मुलुक नै इटाली र स्पेन देखिएका छन्। यी दुई मुलुकमा महामारी नियन्त्रण बाहिर जाने संकेत देखिन थालेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सञ्चार माध्यमहरूले जनाएका अनुसार चीनको वुहानबाट सुरु भएको यो महामारी विश्वका करिब २०० देशमा फैलिएको छ। चीनमै भने महामारी नियन्त्रणमा आइसकेको छ।